नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मंचले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामीले महिला उद्यमी महासंघकी प्रथम उपाध्यक्ष रिता भण्डारीसँग महिला उद्यमशीलताका विषयमा गरिएको कुराकानी, नेपालमा अलैंचीको उत्पादनको अवस्थाबारे एक रिपोर्ट र साताको विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। निर्यातजन्य वस्तुहरूको उत्पादनको क्षेत्रमा महिलाको समग्र योगदान धेरै छ। खास गरी उद्योगहरूका लागि कच्चा पदार्थ उत्पादन, संकलन जस्ता क्षेत्रमा महिलाको संलग्नता धेरै रहेको पाइन्छ। तर सबैजसो उद्योग व्यवसायमा महिलाहरूको व्यावसायिक स्वामित्व भने छैन। त्यसकारण नेपालको अर्थतन्त्रमा महिलाको योगदानको गणना गर्न सक्ने अवस्था पनि छैन। सरकारले समावेशी आर्थिक विकासको नीतिलाई अंगीकार गर्दै महिला उद्यमशीलतालाई बढ़ावा दिन खोजेको छ। तर कति संख्यामा महिला उद्यमी छन् भन्ने तथ्याङ्क नै नहुँदा महिला उद्यमशीलताका लागि बनाइएका कति कार्यक्रमहरूको पनि सदुपयोग हुन सकिरहेको छैन। महिलाको उद्यमशीलतालाई प्रोत्साहन गर्ने र उद्यमी महिलालाई संगठित गर्ने काम नेपाल महिला उद्यमी महासंघले पनि गरिरहेको छ। हामीले महासंघकी प्रथम उपाध्यक्ष रिता भण्डारीसँग कुराकानी गरेका छौं। उहाँले Nepal paper crafts private limited नामक कम्पनीबाट नेपाली हाते कागजको निर्यात पनि गर्दै आउनु भएको छ। नेपालमा महिलाका लागि उद्यममा रहेको अवसर तथा सम्भावना र नेपाली हाते कागजको व्यापारका अवस्थाका विषयमा उपाध्यक्ष भण्डारीसँग गरिएको कुराकानी।
उद्यमी महिला भने चाहिँ साँच्चै भन्यो भने केही देखेर यो चाहिँ केही हुन्छ अब यसबाट भनेर अरूले नगरे काम होला, नयाँ केही काम गर्छु अनि एउटा गर्यो अब यसबाट अर्कोमा पनि आइडिया लगाइसकेर अर्कोमा पनि जम्प गर्न सक्नु पर्यो के अर्काले गरे देखेर मात्रै त्यही गर्नेलाई चाहिँ साँच्चै भन्यो भने उद्यमशीलता चाहिँ भन्दैन। तर अहिले नेपालमा चाहिँ जो जति व्यवसाय गर्छ उनीहरूलाई उद्यमी व्यवसाय भनिन्छ। धेरै जस्तो जिल्लाहरूमा त अझ अपर्च्युनिटी पनि नपा हुन सक्छ, त्यसले गर्दा त भन्ने अवस्था। तर एक्चुअलमा चाहिँ अन्टरप्रेनर भने चाहिँ एकदम क्रिएटिभ हुनुपर्छ।
अहिले नेपालमा कस्ता खालका व्यवसायमा महिलाहरू संलग्न छन्?
काठमाडौँको हेर्ने हो भने चाहिँ धेरै अब ह्यान्डिक्राफ्टमा छन् हगि, त्यसपछि सर्भिस सेक्टरमा छन्, जस्तै भनौँ होटल होला, टुरिज्म होला, अनिखेर कलेजेसहरू त्यस्तो त्यस्तो भयो हगि। जब हामीले जिल्लाहरूकोमा हेर्छौँ कि त सिलाइ बुनाइ होला, कि पसल छ, कि कृषिमै छ।
उद्यमी महासंघमा चाहिँ 50 जना जस्तो छौँ होइन। अनि फेरि हाम्रो कस्तो हुन्छ भने जिल्ला जिल्लाबाट पनि मेम्बर हुन्छ, जिल्ला मात्रै होइन, हाम्रो काठमाडौँमै पनि महिला उद्यमी महासंघ भयो, अनि त्यसपछि हाम्रो महिला उद्यमी संघ, ती सबै फेरि एफविनको छाया मुनि हुन्छन्। त्यसनाले अब 3-4 हजारै हुन्छ, अझ पनि त्यति धेरै छैन कि संख्या।
भनेपछि उद्यमी महिलाहरू कति छन् भनेर अझै पनि त्यो खालको तथ्याङ्क आएको छैन।
नभएर नै हामीले यो बारम्बार सरकारसँग कराइरहेछौँ। महिलाहरूलाई यो अब ऋण लिनलाई पनि गाह्रो छ, त्यसनाले हामीले कति ब्याङ्कहरूमा गयौँ, कति ठाउँमा जाँदाखेरि सधैँ के भन्छ भने कति छौ त तिमीहरू भन्दाखेरि भन्ने नै छैन। त्यसपछि हामीले यो सरकारलाई धेरै कराइसक्यौँ यो गर्नु पर्यो। पहिले कसैले पनि धेरै वास्ता गरेन। अनि त्यसपछि हामीलाई अलिकति यो एलडब्ल्यूएफले ल गर नि त तिमीहरू आफै गर्छौ भने भनेर अलिअलि सपोर्ट गरेर अनि हामीले आफ्नै तर्फबाट एफविनकै तर्फबाट काठमाडौँ, भक्तपुर र ललितपुरमा उद्यमी त धेरै छन् तर धेरै रेजिस्टर्ड छैनन् के। त्यो तथ्याङ्क भेट्टाउन नै यस्तो मुस्किल भयो, यस्तो मुस्किल भयो है कि अब घरेलुमा पनि केही तथ्याङ्क छैन, कहीँ छैन। बल्ल बल्ल 3000 लगभग उद्यमी महिलाहरू छन् भन्ने चाहिँ आयो। तर अब त्यतिले चाहिँ अझ राम्रोसँग प्रष्ट त पहिलोचोटि गर्दा अब हामीले सरकारलाई चाहिँ जिल्लाभरिको गर्नु पर्यो, देशभरिको गर्नु पर्यो, अनि न महिलाहरू कुन सेक्टरमा छन् भन्ने छुटेपछि न अनि हामीले पनि ल कृषिमा बढी दिनु पर्यो, ह्यान्डिक्राफ्टमा दिनु पर्यो भन्न सकिन्छ। अब त्यो नै थाहा छैन, कसैले थाहा छैन, सरकारसँग पनि डाटा नै छैन।
यस्तो अवस्थामा महिलाहरूलाई यो उद्यममा आउनको लागि, उद्यमशील बन्नको लागि कस्तो वातावरण देख्नुहुन्छ?
चुनौती पनि छ, अवसर पनि छ। किनभने अहिले अब सरकारले पनि महिलाहरूलाई उद्यमी बनाउनु पर्यो भनेर आइरहेको छ। दात्री संस्थाहरूबाट पनि महिला उद्यमशीलता उद्यमशीलता भनिरहेछ। भनेपछि वातावरण राम्रो छ। तर के भनेदेखि अझ कति कुरो चाहिँ संख्यामा भन्दा क्वालिटीमा बढी राम्रो हुनु पर्यो। ट्रेनिङ दिन्छ, कति लाखौं दिन्छन् ट्रेनिङ, आधा मान्छे केही पनि गरे हुँदैन कि त्यो के काम लाग्यो र? क्वालिटी ट्रेनिङ देऊ, क्वालिटी उत्पादन गर भन्ने हाम्रो त्यो छ। बिस्तारै अझ आउँछन्।
त महिलाहरूलाई बढीभन्दा बढी चाहिँ अघि भन्नुभयो ट्रेनिङहरू दिइन्छ होइन, तर त्यो चाहिँ त्यतिकै खेर गइरहेको हुन्छ, न व्यवसाय सुरु गर्न सकिन्छ न लगानी गर्न सकिन्छ, लगानी गरेको पनि दिगो हुँदैन होइन। के के समस्या छन्
यसमा चाहिँ के देखियो भने पहिले सबैभन्दा ठुलो चाहिँ आर्थिकै देखियो। कतैबाट सजिलोसँग ऋण लिन सक्नु पर्यो, त्यसको लागि घर जग्गा राख्न नपरोस् भनेर हामीले सरकारसँग लबी पनि त्यसमा गरिसक्यौं र एक किसिमले कोष पनि स्थापना भइसकेका छ। तर त्यो परिचालन चाहिँ हुन पाइसकेका छैन। त्यो चाहिँ सरकारले बजेटबाटै महिला उद्यमशीलता फन्ड भनेर छुट्याइसकेका छ। तर के भने अब सरकारी नीति नियम सबै मिलाउँदा मिलाउँदा अझ लागू भइसकेका छैन, तर अब छिटै होला। त्यो भयो भने कमसेकम केही सुरुवात त भयो आर्थिकमा। तर त्यो आर्थिक भए पनि के त के लिने, तालिम पनि कस्तो भयो भनेदेखि बजारमा त्यसको माग छ, के बनायो भने बिक्री हुन सक्छ, त्यो अर्को छ। अनि तेस्रो चाहिँ फेरि मार्केटिङ समस्या देखिया छ। त्यो मार्केटिङ समस्या पनि देखेर हामीले सरकारसँग लबी गरेर वुमेन्स क्राफ्ट भिलेजको लागि हामीलाई ठाउँ दिनु पर्यो भनेर एउटा ठाउँ पनि छुट्याइएको छ। तर अझ हामीलाई लिखित केही पनि आएको छैन। कमसेकम मार्केटिङ र ऊ भयो भने पनि केही हुन्छ।
अब हजुरको आफ्नै उद्योगको कुरा गरौँ।
यो ह्यान्डिक्राफ्टमा यो विशेष गरी यो कागजको चाहिँ ठिकै छ, त्यस्तो राम्रो पनि हुन सकेको छैन। पहिले राम्रो थियो, अहिले घट्या छ। किनभने कागजको क्वालिटी पनि भने जस्तो राम्रो छैन। जिल्लाबाट आउनेहरू उहाँहरू भन्नुहुन्छ हामीले भावै पाएनौँ भन्नुहुन्छ, हामी यहाँ क्वालिटी कागज खोज्नेले कागजै पाउँदैनौँ, कहाँनिर के मिलिराखेको छैन। कच्चा पदार्थ छ जुन यो हल्ला गरिन्छ नि लोक्ता सिद्धिसक्यो यो त्यो होइन। लोक्ता चाहिँ त्यो 8 वर्षसम्म त्यसलाई चलाउँदै चलाइएन भनेदेखि त्यो काम लाग्दैन। त्यसलाई त काट्ने तरिका राम्रो हुनुपर्छ, त्यस भयो भने फेरि उम्रिन्छ। र ज्यादै मान्छे पहुँच पुग्ने ठाउँमा चाहिँ अलिकति कम भएको छ जथाभावी काटेर, तर अलिक टाढा टाढा गयो भने जति भने पनि छ। राम्रो मार्केटिङ नभएर हो यो। मार्केटिङ बढ्यो, मार्केटिङमा केही सहयोग भयो भनेदेखि गाह्रो छ भन्दिन।
त्यसको लागि अब कि ट्रेड फेयरहरूमा जानलाई त्यस्तोमा सहयोग हुनु पर्यो।
व्यापार मेलाहरूमा जानको लागि त सरकारले पठाउँछ नि।
पठाउने त पठाउँछ, तर महिलाहरूले थाहा पाउने बेलासम्म झन् त्यो त फ्री छ भनेदेखि त महिलाले थाहा नै पाउँदैनन्। अलिअलि पैसा तिरेर जानु पर्यो भने पनि थाहा पाउने बेलासम्म कि ढिलो भइसकेका हुन्छ। खबर ठाउँ ठाउँमा जहाँ जहाँ जानुपर्ने महिलाहरूलाई नपुगे जस्तो लाग्छ। जहिले पनि उहाँहरूको चाहिँ अब डेलिगेसन अब्जर्भेसन भनेर जुन जुन जान्छन् नि, उही मान्छे चाहिँ घरिघरि गइरहेको देखिन्छ, तर नयाँहरू चाहिँ गएको पनि त्यति सुन्या पनि छैन, देखिया पनि छैन।
कागजको उत्पादनहरू यहाँले निर्यात गर्नुहुन्छ, कहाँ कहाँ बढी निर्यात हुन्छ?
मेरो चाहिँ बढ्ता नेदरल्यान्ड्स अनि अस्ट्रेलिया छ, जर्मनी पनि छ। म चाहिँ कागजको कपडा पनि बनाउँछु। हाम्रो लोक्ता कागजकै धागो बनाएर कपडा बनाउँछु, धुन पनि हुने हुन्छ। त्यो चाहिँ मेरो बढ्ता चाहिँ अस्ट्रेलिया र नेदरल्यान्ड्स छ। अनि अरू कागजका अब यो नोटबुकहरू भन्यो, अरू डिजाइनका सामानहरू चाहिँ जर्मनी जान्छ।
माग अनुसारको हामीले आपूर्ति कति गर्न सकिरहेछौं?
माग अनुसारको सकिन्छ। अहिले सबै हाम्रो हाते कागजका साथीहरूसँग कुरा गर्दा भन्या जति हामी अझ बढी उत्पादन गर्न सक्थ्यौँ, तर मागै छैन भन्छन्।
प्रविधिको कुरा गर्नुपर्दा कस्तो खालको प्रविधि अहिले प्रयोगमा छन्?
एकदम हाम्रो कहिले जमानादेखिको हाते कागज भन्या छौँ, त्यसनाले 100% त बनाउनेदेखि सिद्धिनेसम्म हातले गर्छौँ। तर थाइल्यान्डमा हेऱ्यौँ, अरू ठाउँमा हेऱ्यौँ, उनीहरू चाहिँ सर्टन प्रोसेस जति चाहिँ मेसिनले पनि गर्ने, अरू बाँकी हातले गर्छन् के। अब हाम्रो चाहिँ A to Z हातले गर्यो, अनि त्यो गर्दाखेरि पनि हाम्रो त्यो क्वालिटी पनि आउन गाह्रो, प्राइस पनि धेरै हाई, किनभने हामी नेपालमा लेबर सस्तो छैन।
कागजको उद्योगमा चाहिँ खास गरिकन प्रडक्सन डिजाइन हैन, जनशक्तिको पनि अभाव छ भनिन्छ।
त्यस्तो अभाव भन्न मिल्दैन, किनभने डिजाइनहरू गर्नलाई अहिले जस्तै काठमाडौँ युनिभर्सिटीबाट ठाउँ ठाउँमा अरू डिजाइनरहरू जति नै छन् उनीहरूलाई चलायो भने अघि हो सबैले तिर्न नसकेला, तर के भने मिलेर ग्रुपमा गर्यो भनेदेखि त डिजाइनहरूको ट्रेनिङहरू टाइम टाइममा ल्याइराखे पनि हुन्छ। त्यसनाले हामीले त्यो डिजाइनरलाई नै त्यति प्रब्लम जस्तो त मलाई लाग्दैन।
नेपालको कागजको प्रडक्टहरूको चाहिँ अन्तर्राष्ट्रिय बजारमा यसको परिचय कस्तो छ?
मान्छेहरू मन पराउँछन्, किनभने यो बलियो छ, क्वालिटी पनि अब किराले नखाने यताउता हुँदा राम्रो छ। तर के भने यसलाई साँच्चैको मार्केटिङ चाहिँ गर्न सकिया छैन। बाहिर चाहिने जस्तो किसिमको डिजाइन हामीले गर्न सक्नु पर्यो। तर मुख्य कुरो मार्केटिङ गर्न सक्यो भनेदेखि एक्सपोजर भयो। अब एक्जिबिसनहरूमा एक वर्ष गएर हुँदैन एक्जिबिसन, कमसेकम उनीहरूले 3 वर्ष 4 वर्ष त्यही मान्छे देख्यो भनेदेखि विश्वास गर्छन्। अब हाम्रो यहाँ एक वर्ष जान त गाह्रो छ, 3 वर्षसम्म कसरी धान्ने?
नेपालको सन्दर्भमा यसको व्यापारले चाहिँ कहाँ कहाँ असर पार्छ अथवा प्रभाव पार्छ?
एकदम ग्रास रुटसम्म नै जान्छ, किनभनेदेखि अब लोकता संकलन गर्ने भनेकै एकदमै दुर्गमै ठाउँहरू हुन्छ धेरै जसो, त्यसनाले त्यो ग्रास रुटमै गयो। अनि त्यहाँबाट जुन बनेर त्योभन्दा अलिकति सुगम ठाउँमा आउँछ, त्यहाँ पनि फेरि यो धेरै जस्तो अलि पिछडिएकै ग्रुपहरूले नै गरिरहेको हुन्छ। अनि कागज बनेर जुन काठमाडौँ आउँछ नि, भनौँ काठमाडौँ या ठुलो सहरहरूमा जान्छ, त्यहाँ चाहिँ अनि अलिकति एक्सपोर्ट गर्न सक्नेहरूले नै लिन्छन् त्यो कागज। त्यसले गर्दा माथिदेखि तल यो कागजको यो हाम्रो लोक्ता छ नि, यो चाहिँ नेपालको एउटा इन्डिजिनियस प्रडक्ट पनि भयो है, र एउटा बेस्ट एक्जाम्पल कम्युनिटी वर्कको बेस्ट एक्जाम्पल पनि हो।
नेपाल महिला उद्यमी महासंघकी प्रथम उपाध्यक्ष रिता भण्डारी महिला उद्यमशीलताका बारेमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कार्यक्रममा अब अलैँचीका कुरा। नेपालको निर्यात व्यापारमा अलैँचीले महत्वपूर्ण हिस्सा ओगटेको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 ले निर्यातको उच्च सम्भावना भएका भनी प्रवर्धनका लागि छनौट गरेको वस्तुहरूमध्ये अलैँची तुलनात्मक रूपमा बढी निर्यात हुने उत्पादन हो। निर्यातको राम्रो सम्भावना हुँदाहुँदै पनि अहिले विभिन्न कारणले अलैँचीको उत्पादनमा भने ह्रास आउन थालेको छ। सुनौ हाम्रा इलाम सहकर्मी रविन्द्र सुवेदीको एक रिपोर्ट।
निर्यातका हिसाबले मुख्य नगदे बाली र किसानहरूको आर्थिक जीवनस्तर उकास्नका लागि मुख्य भूमिका निर्वाह गर्ने अलैंचीको उत्पादन हाल दिन प्रतिदिन घटिरहेको छ। यसले स्वयं किसानलाई मार त पारेको छ नै, राज्य स्वयंलाई पनि राजस्व संकलन एवं देशको आर्थिक अवस्थालाई समुन्नत बनाउनका लागि क्षति पुर्याइरहेको छ। अलैंचीको उत्पादन घट्नुमा के छ त कारण भनेर प्रश्न गर्दा इलाम पानीटारमा विगत 41 वर्षदेखि अलैंची उत्पादन गर्दै आउनुभएकी 72 वर्षीय रुद्रादेवी कटुवाल किसान आफैको बढी दोष देख्नुहुन्छ।
म अहिले 72 वर्ष। हामीले अलैँची खेती अलैँची लाएको चाहिँ पहिले हामीले 29 सालमा रोपेका थियौँ। अलिकति स्याहार नगरेर जहिले भने हामी अलैँची टिप्ने बेला भयो कि भएन बगानमा हेरिदेऊ न भन्ने चाहिँ हाम्रो बसो पहिलेदेखि बानी। अनि जाने खेताला भन्ने ठिक भयो भयो, अनि गएर टिपेर ल्याउने। अनि के गर्ने त भन्दा अब यो अलैँचीलाई पानी चाहिँ लाउनु पर्छ है भनेर एकचोटि कुलो घुमाउने, त्यहाँबाट फेरि आगोमा अब त्यही अलैँची फाँडफुँड गर्न सर काट्नु मात्रै जाने हाम्रो बानी बसिगयो।
रुद्रादेवीको मात्र होइन, इलाम साङ्ग्रुमाकी चिया किसान चेवन निरौलाको पनि भनाई किसानले फललाई मात्र बढी आश गरेको तर स्याहार नगरेका कारण एवं प्राविधिक कुरा नजानेका कारण अलैंचीको उत्पादनमा ह्रास आएको भनाइ छ।
अलैँचीहरूलाई टिप्ने बेलामा मात्रै गएर हामीले फलेको कोसालाई मात्रै आशा गरेर हामीले अलिकति रोग निम्त्याएछौँ र बेला बेलामा हामीले त्यसमा लाग्ने किराहरू कीटाणुहरू भए कीटनाशक औषधिहरूको प्रयोग गर्ने, बेला बेलामा रेखदेख गर्ने, कुन बेला फुल्ने बेला हो, कुन बेला पानीको आवश्यकता पर्छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्ने रहेछ भन्ने। अलैँचीको आयु चाहिँ 20 देखि 25 वर्ष हुँदो रहेछ। हामीले परम्परागत त्यो पुराना झ्याङहरू उक्सिएर जानेलाई पनि गइरहन दियौं र नयाँ त्यसको बगानबाट नयाँ सिर्जना गरेको थियो भने पनि रोगग्रस्त हुन्थेन होला र त्यो पुरानो झ्याङलाई नै हामीले निरन्तरता दिएर गयौं र त्यसको आयु सकिएको पनि होला भन्ने चाहिँ हामीलाई।
इलामको माइपोखरी गाविसमा मात्रै 15 देखि 20 हजार मन अलैंची उत्पादन हुने गरेकोमा हाल आएर त्यो झण्डै 25% सीमित भएको छ। यसको कारण भने राज्यले पनि ध्यान नदिएको भन्नुहुन्छ इलाम माइपोखरीका अलैंची किसान देवबहादुर गुरुङ।
यहाँ जसरी हाम्रो हिजो अलैँचीको उत्पादन थियो, जस्तो माइपोखरी गाविसबाट मात्रै 15 देखि 20 हजार मनसम्म हाम्रो उत्पादन हुन्थ्यो। तर त्यतिखेर जुन कृषकहरूले उत्पादन गरिरहेको अवस्थामा नेपाल सरकारले चासो जुन रोग सुरु भयो त्यतिखेर नै अलिकति सरकारी तर्फबाट त्यसको अलिकति खोजी चासो जानकारी लिएको भए अहिले यो कृषक त अन्यलमा पर्यो पर्यो, तर नेपाल सरकारलाई पनि ठुलै राजस्वमा घाटो भएको चाहिँ छ। यो नेपाल सरकारले यसमा सुरुमा चासो दिनु पर्थ्यो, त्यो चासो नदिँदाखेरि यो छोटो समयमा यो सम्पूर्ण अलैँची कृषकहरू चाहिँ अहिले मारमा परेको छ। र जुन अहिले भइरहेको 2-3 वर्षको अवधिमा पनि यो क्षेत्रको अलैँचीको सम्पूर्ण झ्याङहरू मासिँदासम्म नेपाल सरकार चुप लागेर बसेको थियो।
अलैंची उत्पादनमा ह्रास आएको 5-6 वर्षपछि त्यसो त केही मात्रामा सरकारी प्रयत्न पनि ढिलै भए पनि भएको छ। अलैंची विकास केन्द्र पान्दाम फिकलले यो काम गर्न थालेको छ। केन्द्रले आर्थिक वर्ष 2069-70 मा देशभरमा 4,50,000 स्वास्थ्य जातका अलैंचीका बिरूवा किसानलाई वितरण गरेको छ। यो प्रयत्न ढिलै भए पनि सकारात्मक भएको र आशा पलाएको बताउनुहुन्छ पुनः माइपोखरीका अलैंची किसान गुरुङ।
हालसालै 1-1.5 वर्ष अघिदेखि सामान्य चासो बढेको पाइन्छ। पत्र पत्रिका हेर्दाखेरि यसो टेलिभिजन आदि इत्यादिमा हेर्दाखेरि अलिकति नेपाल सरकारले चासो दिएको हो कि भन्ने लागेको छ। र त्यो ठाउँमा जुन हिजोको अवस्थामा पुर्याउनको लागि कृषकहरू पनि अलिकति चासोको विषयमा लाग्नुपर्ने हुन्छ र त्यो हिजो रोग कसरी उत्पन्न भयो त्यसलाई अब कसरी निराकरण गरेर त्यो ठाउँमा पुर्याउनु पर्छ भन्ने नेपाल सरकारको तर्फबाट एउटा प्राविधिक ज्ञान कृषकहरूलाई दिनुपर्ने हुन्छ र यसको अध्ययन अनुसन्धान हुनुपर्छ। र कृषकहरूलाई जुन हिजो 30-40 मन अलैँची बनाउने कृषकहरू अहिले जिरोमा आउँदाखेरि उनीहरूलाई बाँच्नु कठिन भएको छ। यो अवस्थामा उनीहरूलाई नेपाल सरकारले कम्ती पनि प्राविधिक ज्ञान अनि हुन सक्ने नर्सरी आदि इत्यादि उत्पादन गरेर चाहिँ त्यो ठाउँसम्म पुर्याउन कृषकहरूलाई सहयोग गर्यो भने 2-4 वर्षमा यसको लक्षण देखिनेछ र सोही ठाउँमा पुग्छ।
इलाम जिल्लामा मात्र आर्थिक वर्ष 2065-66 सम्म 2469 हेक्टर क्षेत्रफलमा 1224 मेट्रिक टन अलैंची उत्पादन हुन्थ्यो। तर हाल आएर 2469 हेक्टर क्षेत्रफलमा उत्पादन हुने अलैंची 1450 हेक्टर क्षेत्रफलमा सीमित भएको छ र 1224 मेट्रिक टन उत्पादन हुने अलैंची 450 मेट्रिक टनमा सीमित भएको छ।
किसानको महत्वपूर्ण आय स्रोतको नगदे बाली अलैंचीको उत्पादनमा यो आएको ह्रासले स्वयं किसानलाई मार त पारेको छ नै, राज्यलाई पनि क्षति पुर्याइरहेको छ। यस सम्बन्धमा राज्यको ध्यान थप पो जाने हो कि?
यो थियो अलैंची उत्पादन सम्बन्धी इलाम सहकर्मी रविन्द्र सुवेदीले तयार पार्नु भएको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब साताको विचार। यो पटक साताको विचारमा हामीले नेपालको निर्यात व्यापार बढ्न नसक्नुको कारण के होला भनी विभिन्न व्यक्तिहरूलाई सोधेका छौं। सुनौ उनीहरूको विचार।
मेरो नाम राजेन्द्र घिमिरे, मेरो बसोबास भद्रपुर नगरपालिकामा छ। हामी उत्पादनमुखी नहुनु हो, हामीले उत्पादन गर्नुपर्छ र कुनै विषय वस्तुमा हाम्रो पकड छ भन्ने कुरामा हामी गम्भीर नभएको हो। हामी अर्काको मार्केट सेन्टर बन्ने प्रयास हो। आज पनि हाम्रो नेपालको बजारको अवस्था के छ भने हामीले यहाँ उत्पादन गर्यौं भने त्यो कुरो मार्केट सर्भाइभ गर्नु पर्यो भने हामी फेलियर छौं। हामी अर्काले दिएको कुरोमा विश्वास गरिरहेका छौं र अर्को उत्पादकले त के चाहन्छ भने मेरो देशमा बनेको चिज यो देश चाहिँ बिक्री केन्द्र बनोस् भन्ने उसले त आफ्नो मार्केट एरिया खोज्छ। हामीले अलैँचीको व्यापार केन्द्र खोज्नुपर्छ भनिरहेको छु। त्यस्तै उसले आफ्नो वस्तुको बिक्री केन्द्र नेपाल बनायो। अब नेपालले केही वस्तुहरू यस्तो बनाउनु पर्यो जसलाई हामी निर्यात गर्न सकौं।
म रिता भण्डारी, म महिला उद्यमी महासंघमा प्रथम उपाध्यक्ष छु। अब निर्यातमा चाहिँ पहिले हामीलाई निर्यात गर्दाखेरि सहुलियत दिन्छु पनि भनेको थियो सरकारले। पहिले त 4% थियो, अनि घटाएर त्यो हटाइदियो। अब अहिले फेरि आएर 1% 2%मा राखेको छ। त्यो लिन पनि महा मुस्किल छ। त्यस हुनाले प्रोत्साहनै केही पनि छैन है। फेयरहरूमा जानलाई पनि कुनै सब्सिडी हाल्ने हामी पनि आफू हाल्छौँ, तर केही सहयोग त सरकारबाट पनि आउनु पर्यो होइन, त्यो पनि छैन। पायो भने कसैले पाएको पाइ हुन्छ, कसैले पाउँदै पाउँदैनन्, थाहा पनि हुँदैन। त्यस हुनाले निर्यातमा चाहिँ अनि अर्को चाहिँ कार्गो हाम्रो नेपाल त्यसै त लेबर पनि अब असाध्यै महँगो भइसक्यो, हरेक कुरो महँगो भइसक्यो नेपालमा। बाहिरहरू चाहिँ पैसा घटा भन्छन्, हाम्रो पैसा सबै कुरो बढिरहेछ। त्यसमाथि कार्गो पनि यति महँगो छ। अब कि त गभर्मेन्टले कार्गोमा सब्सिडाइज गर्नु पर्यो, त्यो पनि गर्दैन। अनि माल कसरी नेपालबाट जान्छ? हाम्रो तुलनामा त इन्डियाबाट पनि हाते कागज जान्छ, ब्याङ्ककबाट त्यस्तो राम्रो हाते कागज जान्छ। कम्पिटिसनमा जान त उनीहरूको देशमा के सहुलियत दिएको छ त्यो हेरेर सरकारले पनि त यहाँ केही गर्नु पर्यो।
म मेघनाथ नेउपाने हुँ। म नेपाल उद्योग परिसंघमा महानिर्देशकको रूपमा काम गर्दैछु। निकासी व्यापार बढ्न नसक्नुमा त सबभन्दा पहिले त हाम्रा वस्तुहरूलाई नै हामीले अन्तर्राष्ट्रिय बजारमा अथवा सम्बन्धित बजारमा यसको बजार र वस्तु विकास गर्न नसक्ने नै हो भने निकासीकर्ताहरूको जो व्यावसायिक एउटा विकास हो, व्यावसायिक विकासलाई पनि व्यवसायीहरूले ध्यान दिन नसक्नु नै हो। सरकारले मुख्यतः एउटा निकासी प्रवर्धनको लागि एउटा राष्ट्रिय कार्यक्रमै ल्याउनुपर्छ र त्यसलाई चाहिने एउटा आर्थिक एजेन्डा, निकासी प्रवर्धनको लागि एउटा आर्थिक एजेन्डाकै रूपमा सरकारले ल्याएर त्यो आर्थिक एजेन्डामा निजी क्षेत्रलाई कसरी अगाडि बढाउने, निजी क्षेत्रको संस्थागत विकास कसरी गर्ने, उनीहरूको प्रोफेसनलिजम कसरी डेभलप गर्ने, त्यो कुरालाई सोच्नुपर्छ र बजार प्रवर्धनलाई चाहिने कसरी बढाउने भन्ने कुरा चाहिँ सरकारले आफ्नो कार्यक्रममा नै राख्नुपर्छ र नेपालका वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउने एउटा रणनीति सरकारले अपनाउनुपर्छ।
यो थियो नेपालको निर्यात व्यापार बढ्न नसक्नुका कारणका विषयमा विभिन्न व्यक्तिहरूको भनाई। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ।
फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।